ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ अहिलेको सरकारमा, नागरिक सरकारमा।
यिनीहरू त धुलोपिठो हुनेवाला थियो क्या पुरानो दलहरू।
फेरि यो देशमा चाहिँ अर्को सङ्कट चाहिँ आइपुग्छ। आज जेन्जीलाई चाहिँ थुन्ने, जेन्जीलाई पक्राउ गर्ने
चुनावमा होमिँदै गर्दाखेरि तपाईँले देख्नुहुन्छ पार्टी एक भयो, यो जेन्जीको फलानु पार्टी एक भयो, फलानुसँग फलानु एक भयो, तपाईँले देख्नुहुन्छ। फुट अनि राज गर भनेको फुटौ अनि राज गर एउटा नीति हुन्छ। 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। हामी यो सरकारको पर्खाल हो, यो सरकारलाई चाहिने सबै कुराहरूको सहयोग हामीले गर्छौँ।
नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति जारी गर्दै गुन्डा शैलीमा अराजक प्रकारले गर्दै गर्दाखेरि गृह मन्त्रालय चाहिँ मौन हुने।
यहाँ चाहिँ हामीले के लेखेको छौँ, विशेष शहीदहरूको सम्झनामा आयोजित मौन धारण तथा जेन्जीका प्रमुख मुद्दा सम्बोधन सम्बन्धी ज्ञापन पत्र बुझाउने कार्यक्रमको लागि निमन्त्रणा भनेको थियौँ। महोदय, जेन्जी 2.0 राष्ट्रिय अभियानले मङ्सिर 12 गते शहीदहरूको अमर स्मृतिमा मौन धारण कार्यक्रम तथा हालका प्रमुख राष्ट्रिय शैक्षिक, स्वास्थ्य, ऊर्जा र युवा सम्बन्धीका मुद्दाहरू तत्काल सम्बोधन गर्न माग गर्दै ज्ञापन पत्र हस्तान्तरण कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा तपाईँको उपस्थितिले युवाहरूको मनोबल बढाउने मात्र होइन, शहीदको सपनासँग सरकारको प्रतिबद्धता झल्किने विश्वास लिएका छौँ। त्यसैले सो दिन हामीले तय गरेका कार्यक्रमको लागि तपाईँलाई हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रमको विवरण: मिति 2082 मङ्सिर 12 गते, समय 12 बजे, स्थान माइतीघर मण्डला। कार्यक्रमहरू शहीदहरूको सम्झनामा मौन धारण, जेन्जीका मुद्दा तथा मागसहित ज्ञापन पत्र हस्तान्तरण, सरकारप्रति हाम्रो अपेक्षा र सुझावहरूलाई औपचारिक रूपमा बुझाउने उद्देश्यले आयोजना गरिएको सो कार्यक्रममा कृपया उपस्थिति भइदिनु हुन अनुरोध गर्दछौँ भनेर एउटा गृहमन्त्रीज्यूले र अरू यहाँ हामीले सबै मन्त्रीहरूलाई बोलाउने कार्यक्रम छ माइतीघर मण्डलामा। र आज चाहिँ हामीले गृह मन्त्रालयमा आइसकेपछि गृहमन्त्रीज्यूले हामीलाई भेट्नुभयो र हामीले उहाँसँग भेट्दाखेरि यही हामीले खास चाहिँ के भन्यौँ भने 23 गते नआइकन 24 गते आउँदैन, 23 गतेको घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारवाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेको लागि पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्, किनभने अपराधीकरण त गर्नु पऱ्यो नि त, अपराध त गरेकै हो नि त, जलाएर या कसैको भड्काउमा आएर भए पनि होइन, त्यो एउटा समूह त लागेकै हो नि त। त्यसले गर्दा उहाँहरूलाई पनि पक्राउ गर्नुहोस्, तर त्योभन्दा अगाडि कम्तीमा 23 गतेका घटना घटाउनेहरूलाई चाहिँ कारवाही गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि यो निर्वाचनमा हामीले के सहयोग गर्नुपर्छ, जेन्जी 2.0ले कुन तहमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न हामी तत्पर छौँ भन्यौँ। र अर्को कुरो चाहिँ हामीले उहाँहरूलाई के भन्यौँ भनेखेरि हामी यो सरकारको पर्खाल हो, यो सरकारलाई चाहिने सबै कुराहरूको सहयोग हामीले गर्छौँ। हामी यहाँ तपाईँहरूले म लगायत केही साथीहरू यसरी सिंहदरबार चारेको देख्नुभयो, तर हाम्रो सामाजिक सञ्जालहरू हेर्नु भने हामीले कर्णालीको हुम्लादेखि लिएर कोशीको ताप्लेजुङ ओलङचुङ गोलासम्म हाम्रो समितिहरू त्यहाँसम्म हामीले हाम्रो मान्छेहरू पुऱ्याएको छौँ, हाम्रो सङ्गठन छ। त्यो कारणले अब यो केन्द्रमा पनि एक प्रकारको दबाब, एक प्रकारको समर्थन सरकारलाई चाहिएको भएकोले गर्दा हामी केही मान्छेहरू, हामी केही यहाँ छौँ, अभियन्ताहरू छौँ, तर हाम्रो तल विङ्सहरू चाहिँ कर्णालीको अब अहिलेसम्म कोही पुग्न नसकेको, कुनै अभियन्ता पुग्न नसकेको हुम्लामा होइन, ताप्लेजुङको ओलङचुङ गोला, नटचोक होइन, त्यहाँसम्म हाम्रो मान्छेहरू हामीले हाम्रो अभियानहरू पुऱ्याएको छौँ। एउटा राजनीतिमा एउटा नियम हुन्छ के हुन्छ नि, फुट अनि राज गर भनेको फुटौ अनि राज गर एउटा नीति हुन्छ। त्यो अन्तर्गत यो अहिले पुरानो दलहरूले गरे, तर हामीले उनीहरूमाथि राजनीति गरिरहेछौँ। उनीहरूले के बुझिरहेको छ, यिनीहरू धेरै सङ्ख्यामा फैलिएको छ, यिनीहरू बलिया छैन, यिनीहरू चाहिँ सकिन्छ, यसरी नै सकिन्छ भनेर चाहिँ हामीले फेरि गतिविधि त्यही किसिमको गरिदिरहेको छौँ। तर के हो भित्री कुरा के भने हामी भित्री संयन्त्रमा एक छौँ। जस्तो सुदन गुरुङसँग पनि हामी एक छौँ, हामी रक्षा बमसँग पनि एक छौँ, हामी मिरज ढुङ्गानासँग पनि एक छौँ। हाम्रो कहीँ पनि विमति छैन। मैले जे जे कुरा उठाएँ त्यही कुरो सुदन गुरुङले पनि उठाउनु भएको, मैले जे कुरा उठाएँ, मैले जे माग गरेँ त्यही चाहिँ रक्षा बमले पनि उठाउनु भएको। तर के हो भने हामीले के देखाइरहेछौँ भने यिनीहरू चाहिँ फुटी नै रहेछ। तर फेरि भोलि चुनावमा हेर्नु होला, हामी अब यो हाम्रो मुद्दा स्थापित भइसकेपछि, संस्थागत भइसकेपछि हामी चुनावमा जानुपर्छ। चुनावमा हेर्नु होला यिनीहरू त धुलोपिठो हुनेवाला थियो क्या पुरानो दलहरू, यिनीहरूलाई हामीले त्यो थाहा नै दिएको छैनौँ। मैले एउटा दल दर्ता गरेँ, मसँग केही साथीहरू सङ्गठित हुन्छ, अर्कोले अर्को दल दर्ता गर्छ, त्यो अर्को सङ्गठित हुन्छ। तर हामी फेरि अन्तिममा हामीले के सुरुमै के म्यान्डेट गरेका छौँ भने, हामीले के भनेका छौँ भने सबै आउने चाहिँ एकै ठाउँ हो, अहिले चाहिँ जाऊ, अहिले चाहिँ विभिन्न तरिकाले कसरी हुन्छ दल दर्ता गर, तिमीहरूको शक्ति देखाएर दल दर्ता गर।
दल चाहिँ कुन हो?
हजुर, जस्तो सबैको आफ्नो छ, किशोरीको आफ्नो छ,
तपाईँहरूको पनि आफ्नो दल छ हो।
तपाईँहरूको कुन हो?
हजुर हाम्रो त छैन, हामी स्वतन्त्र छौँ।
दल त छैन हाम्रो, स्वतन्त्र हो।
हामीले किन दल दर्ता गरेका छैनौँ भने अरू साथीहरूले गरिराख्नु छ, त्यो हाम्रै अन्डरमा गरिराख्नु भएको छ नि त, त्यो कारणले गर्दा हामीले गरेका छैनौँ। तर के भने भोलि उहाँहरूसँग चुनावमा हामी होमिनै पर्छ। अघि मैले भने मुद्दा संस्थागत हुन्छ, मुद्दा संस्थागत भएपछि हामी चुनावमा होमिनुपर्छ। चुनावमा होमिँदै गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ पार्टी एक भयो, यो जेनजीको फलानु पार्टी एक भयो, फलानुसँग फलानु एक भयो, तपाईँले देख्नुहुन्छ, त्यो न्युजहरू पढ्न पाउनुहुन्छ, त्यो न्युजहरू सुन्न पाउनुहुन्छ।
आज गृहमन्त्रीलाई भेट्नुभयो तपाईँले?
भेट्यौँ।
भेट्यौँ।
आफ्नो चाहिँ ज्यान दिएर, आफ्नो रगत, बहुमूल्य रगत दिएर अहिले बनेको सरकारले खासमा शहीदको र घाइते परिवारको मेन्डेट अनुसार काम गर्नुपर्ने र अहिले चाहिँ हामी गृह मन्त्रालयमा हामीले उहाँहरूसँग समय लिएर नै आएका हौँ र आजको दिनसम्म एउटा जेनजेड, जुन जेनजेडको सरकार, नागरिक सरकार, वीर शहीदहरूले आफ्नो चाहिँ ज्यान दिएर, आफ्नो रगत, बहुमूल्य रगत दिएर अहिले बनेको सरकारले खासमा शहीदको र घाइते परिवारको मेन्डेट अनुसार काम गर्नुपर्ने, आन्दोलनको मेन्डेट अनुसार काम गर्नुपर्ने। तर अहिले चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुन प्रकारले अहिले गरिराख्नु भएको छ यो सरासर गलत हो। यदि भेट्नु छैन भने टाइमै दिनु परेन, यदि भेट्नु छ भने हामी आइसकेपछि यहाँबाट फिर्ता चाहिँ पठाउनु परेन। अर्को कुरा, अहिले देशमा एकदम सङ्कटको अवस्था अहिले पनि छ। बारा जिल्लाको घटना हेर्नुभयो, यो देशमा हामी युवाहरू कहिलेसम्म चाहिँ हामी चाहिँ दमनमा पर्ने। अहिले हाम्रो सरकार, हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेनजी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबावमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। यसप्रति अहिलेसम्म पनि हाम्रो गृहमन्त्रीजीको ध्यान आकर्षण भएको छैन। आज चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने यस्तै प्रकारले यदि गृह मन्त्रालय एउटा गैर जिम्मेवार तरिकाले काम गर्नुभयो भने फेरि यो देशमा चाहिँ अर्को सङ्कट चाहिँ आइपुग्छ। किनकि अहिले पनि हेर्नु, समानता भनेको सबैको लागि हुन्छ। नेपालको संविधानलाई मान्ने हो भने सबैको लागि सम्मान गर्नुपर्छ। ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ अहिलेको सरकारमा, नागरिक सरकारमा पनि। यहाँनिर कस्तो हुँदैछ भने सबैले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, स्वतन्त्रताको अधिकार छ, आफ्नो विचार राख्न पाउँछ। तर आज जेनजीहरूले आफ्नो विचार राख्दै गर्दाखेरि आज जेनजीलाई चाहिँ थुन्ने, जेनजीलाई पक्राउ गर्ने, जेनजीमाथि दमन गर्ने अनि त्यही भ्रष्टाचारी नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति जारी गर्दै गुन्डा शैलीमा अराजक प्रकारले गर्दै गर्दाखेरि गृह मन्त्रालय चाहिँ मौन हुने। यस कारणले गर्दा अहिले जेनजी शहीदको सपना पनि पुरा भएको छैन। एजेन्डा एउटा पनि विषयवस्तुमा हाम्रो गृहमन्त्रीले कुनै पनि काम कारवाही गर्न सक्नु भएको छैन, भ्रष्टाचारीलाई समात्न सक्नु भएको छैन। आज म यहाँबाट गृहमन्त्रीसँग एउटा मात्र प्रश्न गर्न चाहन्छु, मन्त्रीज्यू, 23 गते नआइकन 24 गते आउँछ र अहिले 24 गतेको हाम्रा भाइहरूलाई तपाईँहरूकै नेतृत्वमा, तपाईँहरूकै प्रहरी र पुरानो दलको मिलोमतोमा अहिले समातिँदैछ, विभिन्न मुद्दाहरू चलाइँदैछ। कति छ तपाईँको नेपालमा जेल, कति छ, कति युवालाई तपाईँ कैद गरेर राख्न सक्नुहुन्छ? लाखौँ युवा विदेशमा छ। आज आफ्नो हक अधिकारको लागि जेनजेड समूहले आवाज उठाउँदै गर्दा यो जुन विस्फोटन भयो, 24 गतेको जुन माहौल सिर्जना भयो, आज त्यसलाई एउटा जनआन्दोलन घोषणा गर्नुपर्ने ठाउँमा तपाईँहरूले त्यो आन्दोलनलाई र आन्दोलनमा सहभागी हुनेहरूलाई तपाईँहरूले चाहिँ यो चाहिँ गुन्डाको शैली अहिले पनि जेनजीलाई आतङ्कवादी भन्नसम्म पुगिसकेको छ। विभिन्न ठाउँमा कार्यक्रम गर्नको लागि जेनजीहरूलाई चाहिँ अनुमति नदिने अनि पुरानो दलको लागि चाहिँ अनुमति दिने, यो चाहिँ कुन नियम हो? खासमा भ्रष्टाचारीलाई समात्नु पर्ने ठाउँमा हामीलाई समात्ने बाध्यता छ भने माइतीघर मण्डलामा हामी लाखौँ युवा आउँछौँ, जतिलाई समात्न सक्नुहुन्छ आतङ्कवादी भनेर समात्नुहोस्, तर यो प्रकारको व्यवहार चाहिँ जेनजी समूहसँग चाहिँ नगरिदिनुहोस्।